मेरो बुवाको बिजनेस चाहिँ हाम्रो। हेलो, गुड मर्निङ दर्शन, नमस्ते and welcome back to my channel again. This is me Uma Magar, लुङ्गेलीको छोरी एन्ड मास्कीको बुहारी। फेरि पनि आइसकेको छु म हजुरहरू समक्ष नयाँ बिहान नयाँ भिडियो लिएर। आई हो मेरो युट्युब फ्यामिलीहरू पनि आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्न गइरहेको छु। सो जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवादका साथ आज चाहिँ मदर्स डे रहेको छ। सो मदर्स डेको खुसियालीमा जो जति पनि मेरो युट्युबमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्दछु। आज चाहिँ रहेको छ मदर्स डे। सो बिहान बिहानै हामी चाहिँ रोडमा प्रकृतिसँग चाहिँ रमाउँदैछौँ, किनभने आज चाहिँ मैले के भन्छ मेरो सासू मम्मीलाई चाहिँ मैले रेडी गरेर मम्मीलाई हेरेर पनि मैले मम्मीलाई माउलो पठाइसकेको छु। अनि त्यस पछाडि रहेको छ मेरो पालो, मेरो पनि म पनि जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ मेरो केटाकेटीहरू छन्। यता हिजो भर्खरै भान्जा आउनुभएको छ। यहाँ चाहिँ उहाँको अलिकति चर्तीकला बढी छ, उहाँ चाहिँ अलिकति चर्तीकला बढी छ। अब चाहिँ मम्मी ड्याडी चाहिँ माउलो जानुहुन्छ अनि मैले चाहिँ घरको रास काम गरेर म पनि माइत जानुपर्ने हुन्छ। साथीहरू, आजसम्म चाहिँ मलाई धेरै धेरै माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि मलाई यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला। उहाँ चाहिँ मेरो ह्यान्डसम भान्जा हुनुहुन्छ। भान्जा, I love you. उहाँ चाहिँ आजको चाहिँ एकदम खतरा खतरा हुनेछ। गाउँले भ्लग यस्तै छ साथीहरू। कोलाको के भन्छ दाम्चा चाहिँ चारोको रूपमा चाहिँ उहाँ मेरो जेठानी दिदीहरूले चाहिँ ल्याइसक्नु भएको छ। अनि मैले पनि चारो खोजेर चाहिँ पकाउनु पर्नेछ। यिनीहरूको कतै हल्ला हौ, के साह्रो डिस्टर्बिङ हो साथी।
चाकु
त्यो त पानी होइन त साथी।
पानी चाकु
चाखौँ त लु चाखौँ। मास्कीको भान्जा भएपछि यतिको चाहिँ कम्ती छ। उहाँको चर्तीकला हेर्नु सक्नुहुनेछ, यस्तो छ। Happy Mother's Day to all my YouTube family. दिदी भाइ हो कि दाजु बहिनी? अनि ए ओइ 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 मर्छ मर्छ, जान्छ होला, जान्छ होला। कति केजी भन्नु त?
अनि मजाले
खै कति केजी
गेस गेस।
हेरेर यस्तो गर्छ कहाँ?
लडाइदिँदा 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 भन्छ, लडाइदिँदा लडाइदिँदा लडाइदिँदा, सुताइदिनु सुताइदिनु सुताइदिनु।
अहिले झुकेर लड भने त मेरो दिदीको च्यानलमा च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला कृपया।
यत्तरी
सबैजनाले यो भिडियो हेरेर प्रतिक्रिया
कान खायो।
ए ठाडो पार्न न यहाँ भन्दैछ।
कमेन्ट गरिदिनु होला होइन। कस्तो लाग्यो भिडियो अनि म कस्तो लाग्यो एकचोटि भनिदिनु होला।
ए
कस्तो लाग्यो एकचोटि भनिदिनु।
ए कस्तो रे?
अनि त यो के भन्छ यो च्यानललाई चाहिँ एकदम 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 सबैभन्दा धेरै सेयर गरिदिनु होला।
म ऊ कसै लाग्यो अरे।
अनि
ए चुप, अब त बढी बोलिस् अब भान्जाको पालो।
भन्दा पनि अब त भन्दिनँ कहिले
तेरा तो गेम बजाना पड़ेगा,
अनि बढी बोलिस्।
यस्तै मान्छेले हो त समाज बिग्रियो। मुख सुख धोएको छैन, मोबाइल ठड्यायो यहाँ टिकटक बनायो। मुख सुख धोएको छैन, मोबाइल ठड्यायो यहाँ।
हो कि मेरो के बनाइ भनिदिइरहेको छु।
ल ल
मेरो साथीको युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सिद्धियो सिद्धियो।
That's all. अब त।
साथीहरू, अहिले चाहिँ हामी चोकतिर जाँदैछौँ। के भयो? ल चोक जाँदैछौँ अनि हाम्रो जाँतेको चोकको वातावरण चाहिँ म अहिले हजुरहरूलाई देखाउने नै छु। उफ्रेर टिप्नु ल, उफ्रिनु है। यहाँ चाहिँ हाम्रो
तेरा तो गेम बजाना पड़ेगा।
झन् अलि माथिको।
गाह्रो सकिसक्यो।
मेरो भ्लग हो, उहाँ चाहिँ मेरो भेना हुनुहुन्छ।
आयो।
जातेको खतरा खतरा भ्लग ल्याउनु छ सालीले।
सब्सक्राइब
सब्सक्राइब गर्नु। सब्सक्राइब गर्नुभयो मेरो?
छैन गरेको।
भेटेको भए पो गर्नु त्यहाँनिर।
भेटेको थियो मैले।
गर्नु त्यहाँनिर। ए, यस्तो स्वार्थी। आमामामा।
कस्तो स्वार्थी हो, कस्तो स्वार्थी हो।
तेरा तो गेम बजाना पड़ेगा।
ल ल, म गरिदिन्छु अब।
राम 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 रहेछ।
यो चाहिँ काटेर हाल्नु नि।
दिदीको पनि गरिदिनु है, दिदीकोबाट। यसरी सब्सक्राइबर खोज्नु पर्ने छ साथीहरू। बिजोग छ मेरो। दिदी आउनुहुन्न रे?
आउँछ।
कतिखेर?
अहिले एकछिनमा घर।
अनि पर नि जानुहुने?
जानुहुन्न, मम्मी त तल हुनुहुन्छ।
ए ल। यहाँ चाहिँ छ साथीहरू मासु। यहाँ चाहिँ हाम्रो मिजामै बसिराख्नु भएको छ। मिजामै, हेलो मिजामै, हेलो हेलो। उहाँ चाहिँ हाम्रो मिजामै हुनुहुन्छ। मिजामैलाई ह्याप्पी मदर्स डे मिजामै।
हो र?
Thank you, thank you.
ए धनमा आउँछु ल भनेर।
यहाँ चाहिँ मासु पाइन्छ साथीहरू। यो चाहिँ रहेको छ हाम्रो मदन चोक। हजुर के हो? त्यही सागसब्जी लानुपर्ने हुन्छ। अदुवा कतिको? 50को। 50को अदुवा हालिदिनु। 50को अदुवा कति हो दिदी? कसरी पावा अदुवा? 100 रुपियाँ पावा। 50को लगाइदिनु रे। मा सामान किनेर चाहिँ घर जाँदैछौँ। घर जानुपर्ने हुन्छ अब। उहाँले चाहिँ सासु आमाको मुख हेर्नु जानुहुन्छ अरे, अनि पोका पोतेर बोकिराख्नु भएको छ।
मासु भात खाने हो, ज्यान बनाउने हो।
अब घर जानुपर्ने हुन्छ। ए यो चाहिँ रहेछ हाम्रो मदन चोक। क्या हाल छ इधरका हालत? आमामामा के राम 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 राम।
ए ल ल,
यहीँ बस्नु पर्ला जस्तो छ।
यस्तो रहेछ र क्या, नबोलिकन बसिरहनु हुँदो रहेछ त आज त।
ए हेर न उमा बहिनीले के गरेको, नगर न काली।
किन नगर्नु, भ्लगर भएपछि यति गरेन भने मेरो भिडियो कसरी चल्छ?
अहिले भाइरल हुन्छ कि गर्नु परेन होइन।
चुप लागेर यहाँ बस्छ।
नानीलाई स्कुल नपठाइदिएको आज?
अनि नहेर्ने।
बोयको मोबाइल दिनु त मलाई।
छैन त, छैन त।
मैले भनेकै पत्याउनु भएन क्या, टेर्नु भएन।
मुख हेरिबस्ने अरे क्या निश्चलले, निश्चलले मेरो मम्मीको हेरिबस्ने अरे क्या।
कसले? कसको? कसको? मुख आ गर्नु त लाएन।
को यो
त लाए।
बोय मोबाइल दिनु न बोय।
आमाहरू।
ए भाइ मोबाइल दिनु भनेको लक खोलेर। म बसे बसे यस्तो अर्ग्यानिक चाहिँ खानुपर्छ, पाइन्छ साथीहरू। देख्नुभयो यहाँ मै
फर्सीको मुन्टा, फर्सीको मुन्टा।
आफ्नै बारीको
फर्सीको मुन्टा केही देखाउँदैन भन्छ होला तिमीलाई पनि, खालि फर्सीको मुन्टा मात्रै देखाउँछ,
फर्सीको मुन्टा, सुँगुरको चारो।
खालि त्यही मात्रै त देखाउँछ अनि। खालि त्यही मात्रै देखाएको छ यो उहाँले अचार हो त नि।
अनि के चिन्नुभयो? तिलक नि क्या, तिलक नि माथिको, माथिको कहाँ?
बुहारीको।
को
अम्बरीको।
होइन भन, को दिलीपको
को अम्बर्नी होइन, अर्कै क्या उता माथि तिलक, तिलक।
20 रुपियाँ दिनुभएको?
यसो अरे क्या, भाग्यमानी हुनु अरे बिहाको लागि
कसले?
आमाले।
ए नमस्ते गर्नुहुँदैछ उता।
आँखाले झन् चिन्नु सक्दिनँ।
को म
यो भन्ने पाउँदैन।
भ्यू पाउँदैन भन्दैन।
कान्छी कान्छी यसो कोर्ने कान्छी बुहारी माथिको चिन्नु भएन? छाम्नु यहाँ यसो छाम्नु लु, चिनेर चिन्नु, यहाँ छामेर चिन्नु त।
म यसो होइन।
को को
ए
के छाम्ने क्या, नचिन्नु, छाम्नु पर्छ क्या। हजुर
खेदाउनु मम्मी, खेदाउनु खेदाउनु, यसलाई त खेदाउनै पर्छ। आमाहरूलाई त्यसो गर्ने हो, खेदाउनु मम्मी, खेदाउनु, त्यसो गर्ने हो, खेदाउनु मम्मी, खेदाउनु खेदाउनु।
गरिहाल्नु फेरि।
ल बाई मम्मी, वाच ल ल ल।
बाई ल ल।
साथीहरू अब चाहिँ लाग्यो माइततर्फ। सो हामीलाई चाहिँ लिन आउनु हुँदैछ, स्पेसल मान्छे हुनुहुन्छ। पोका पोतौरा बोकेर लाग्यो साथीहरू। बाई बाई मम। मेरो घर चाहिँ रेखदेख गरिदिनु हुने उहाँ हुनुहुन्छ।
हामी चाहिँ जाँदैछौँ।
यसको लुक आउटफिट यस्तो छ, अब मैले चाहिँ देखाउन सकिनँ। अब चाहिँ भने हामीलाई लिनु आउनु भएको छ। हामी चानाचुने मान्छे जस्तो लाग्छ होला साथीहरू। हामीलाई लिन साथीहरू हेर्नुहोस्, ट्याङ्कर आउँछ, ट्याङ्कर देख्नुभयो? हामी चानचुने मान्छे हो रहेछौँ। ट्याङ्कर आउँछ, अब ट्याङ्करमा जानुपर्ने हुन्छ। मेरो माइती राजा हो उहाँ। ओइ कता चढ हुन्छ यसरी। चानचुने मान्छे हो, छड्केन। देख्नुभयो, हामी चानचुने मान्छे हो। ए सरी सरी, आऊ बाबा आऊ आऊ।
ए छिटो चार मुची।
माइती राजा साथीहरू, यसरी जान्छौँ हामी माइत। Bye bye. मजा आउँदो रहेछ ट्याङ्करमा त। बाबा रमाइलो भइरहेछ साथीहरू।
लाभो गर्ने हो त।
मेरो बहिनीले चाहिँ कोसेली किन्दैछ, छोरा र म चाहिँ यहाँ छौँ। लाग्यो अब लाग्यो। यो चाहिँ रहेछ चिसाङ पुल। यहाँ चाहिँ पहिले पहिले के भन्छ, यो पुल नबन्दाखेरि चाहिँ हामी कलेज आउँदा लास्टै बिजोक हुन्थ्यो साथीहरू। साइकलमा आउँथ्यौँ अनि साइकल चाहिँ माथि काँधमा बोकेर उचालेर खोला तरेर कलेज जानुपर्ने अवस्था पनि भएको थियो। अहिले चाहिँ पुल बनिएर सबै विद्यार्थीहरूलाई धेरै राम्रो भएको छ, धेरै विकसित भयो है अहिले चाहिँ लेटाङ पनि धेरै। तेरो फाइनली साथीहरू माइती घर आइपुग्यौँ। यो चाहिँ म पढेको स्कुल हो साथीहरू। यहाँ चाहिँ हाम्रो काकाको घरहरू छ, यहाँ दुईवटा। मेरो घर चाहिँ यता छ। ओइ ओइ ओइ,
मेरो चाहिँ उता तिनवटा घर हो।
मेरो चाहिँ तिनवटा घर लस्करै हो साथीहरू। म लुगा सुत्दै आउँदैछ मेरो घर। ल मेरो माइती राजा, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो भ्लगमा केही दुई शब्द बोलिदिनु होला।
हगेर।
ल त अब एउटा के ल बाई बाई। कति छिटो आइपुगेछ त। धन्यवाद। गयो है गयो, हाम्रो गाडी गयो। फाइनल्ली साथीहरू म चाहिँ माइत घर आइपुगेको छु। मेरो आमा चाहिँ हामीलाई हेरेर मस्किराख्नु भएको छ। यो चाहिँ मेरो भदाइ। नमस्ते।
होइन, मेरो छोरी दिदी हो, निनी हो।
निनी भन।
भाग्यमानी भन्दो रहेछ।
तँलाई
आफै नमस्ते भन नि, मैले नमस्ते।
उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। कता हो?
अर्जुन होसे।
अर्जुन। देख्नुभयो साथीहरू, म चाहिँ मलाई लिनु कस्तो मान्छे केमा जाँदो रहेछ थाहा छ नि, देख्नुभयो होला नि। साथीहरू मैले चाहिँ मेरो आमाको मुख हेरेँ, अलिक राम्री हुनुभएछ, बुढेसकाल लाग्यो।
मेरो मम्मी हुनुहुन्छ। सो मेरो माइत घर चाहिँ लेटाङ 2 फडानी।
ओए ओए, त्यो नचलाउ न।
साथीहरू, मेरो बुवा पनि आउनु भइसक्यो जङ्गलबाट। सो यो चाहिँ रहेको छ मेरो बुवाको बिजनेस, हेर्न सक्नुहुनेछ मेरो बुवाको बिजनेसलाई। बुवा चाहिँ यसरी मकै दिनुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो पनि बाख्रा रहेको छ है साथीहरू, मेरो नि छ नि। फेरि कुन हो मेरो बुवा? यो हो, यो र यो मेरो दुईटा। बुवाले चाहिँ मलाई दुईटा बाख्रा दिनुभएको छ साथीहरू। अस्ति सुँगुर बेचेको चाहिँ फेरि यता आमाले दिनुभएको नि। फेरि मेरो बाख्रा चाहिँ अलग चिनेछ अरे साथीहरू। छोरी भनेको त्यस्तै हो, मिठो मिठो खोज्छ नि छोरीले। आमा मामा म के देख्छु, तिर्सा बाटोमा हेर्न सक्नुहुनेछ हजुरहरूलाई, हेर्न सक्नुहुनेछ हजुरहरूलाई मेरो भाउजूलाई। मेरो भाउजूको एन्ट्री भयो भन्दै त के भयो, रुँदै त नि ल्या के भयो? Welcome छ भाउजूलाई मेरो भ्लगमा, छ भाउजूलाई मेरो भ्लगमा।
Please, no! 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 No!
साथीहरू, माइत आएपछि चाहिँ यतिको मोज चाहिँ गर्नुपर्छ, कहिले चटपटे खानुपर्छ, कहिले पानीपुरी, यस्तै हो यहाँ चाहिँ आएपछि होइन। अब माइत आउनुको फाइदा चाहिँ यस्तो छ। सो अब दिदी बहिनी भाउजू बसेर चाहिँ खानुपर्ने हुन्छ। यो पानीपुरी चाहिँ मेरो आफ्नै काकीले बनाउनु भएको। फ्रिजमा राखेको पानी बनाएको। साथीहरू, छोरीको मेजबानको लागि चाहिँ मेरो आमाले चाहिँ यस्तो ल्याइसक्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। अब मोज हुन्छ साथीहरू, रोइला हुन्छ, रोइला मोज हुन्छ, मोज मोज हुन्छ साथीहरू, मोज। यति मात्रै हो र अझै भित्र छ, फ्रिजमा अझै छ भित्र होइन आमा?
Stop it. Get some help.
माइत आएर भाउजूहरूलाई यतिको चाहिँ सघाउनु पर्ने हुन्छ।
धेरै नाटक नगर्नु त, जानु है।
यसरी चाहिँ सघाउनु पर्छ भाउजूहरूलाई पनि।
दिदीले त मोबाइल यो युट्युब हेरेदेखि त आमामामा भात डढेको नि थाहा पाउँदैन, दुई भात डढेको नि थाहा पाउँदैन।
Wait for it.
दुईचोटि हेर्नु लगाएको भात डढाएर।
एकचोटि त तैँले पानी थोरै हालेर डढेको नि। साथीहरू, भाउजूहरूलाई यसरी चाहिँ सघाउनु पर्छ होइन, सघाउनु चाहिँ पर्छ जे होस्। अब कहिलेकाहीँ होइन भाउजूहरू पनि रेस्ट पाओस् होइन, अँ भन्न, रेस्ट पाउनुहोस् भनेर चाहिँ भाउजूहरूलाई पनि हेल्प गर्नु। अब कति खटिराखेको हुन्छ नि त नि भाउजूहरू पनि कहिलेकाहीँ त ओहो भन्ने होस् न, यसरी चाहिँ सघाउनु पर्छ है साथीहरू, यसरी।
उता जानु है, नाटक नगर्नु, आगो फुक्नु।
हजुर, भाउजूहरूलाई चाहिँ सघाउनु पर्छ, आगो सागो फुक भात सात पकाए। साथीहरू, यो आमाको मुख हेर्दा अनि बाउको मुख हेर्दा होइन, अनि अब आमा बाबालाई चाहिँ बाबाको लागि चाहिँ अब केही ल्याइदिएर गिफ्टहरू दिएर होइन, अनि उहाँहरूले चाहिँ अब टिकाहरू लगाएर अनि पैसा दिने चलन छ नि त। तर मेरो चाहिँ त्यस्तो हुँदैन साथीहरू, मेरो चाहिँ त्यस्तो, मेरो संस्कारमा चाहिँ त्यस्तो छैन। मलाई चाहिँ कसैले पनि त्यस्तो चाहिँ नगरोस् जस्तो लाग्छ क्या। त्यो चाहिँ अब सामानहरू ल्याएर होइन, सामानहरू ल्याएर सामान दिएर अनि उहाँहरूले चाहिँ अब पैसा दिनु भनेको त अब बेचबिखन गरे जस्तै नै लाग्छ। त्यही भएर मैले चाहिँ अहिलेसम्म मेरो आमा बाबासँग चाहिँ मैले त्यस्तो गरेको छुइनँ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
मेरो निनीको च्यानलमा like, comment, share and subscribe गरिदिनु होला।
मेरो निनीको च्यानलमा like, comment, share and subscribe गरिदिनु होला।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
खोइ नमस्ते चाहिँ गरेको त।
नमस्ते, धन्यवाद।
धन्यवाद।